एक सातादेखि शिक्षण अस्पतालमै। दर्शकवृन्द, सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 22 वर्षीय रविन्द्र मेहताको शव त्रिवी शिक्षण अस्पतालमा एक सातादेखि रोकिएको छ। साउन 19 गते उपचारका क्रममा मृत्यु भएका रविन्द्र देवानगञ्जमा हिन्दू मुस्लिम समुदाय बीच भएको झडपमा घाइते भएका थिए। तर पोस्टमार्टम गर्ने कि नगर्ने भन्ने विषयमा परिवार र सरकार बीच सहमति जुट्न सकेको छैन। परिवारको माग छ, पहिला रविन्द्रलाई शहीद घोषणा गरियोस्, त्यसपछि मात्र पोस्टमार्टम गरियोस्। रविन्द्रको शरीरमा गोली लागेको छ। परिवारले पोस्टमार्टम अघि नै गोलीको ब्यालिस्टिक परीक्षण गर्नुपर्ने माग गरेको छ। तर गृह प्रशासनले भने पहिला पोस्टमार्टम गरेर त्यसपछि कानुनी प्रक्रिया अघि बढाउने अडान राखेको छ। गृहमन्त्री सुदन गुरुङले परिवारसँग अस्पताल र गृह मन्त्रालयमा छलफल गरे पनि अहिलेसम्म सहमति जुट्न सकेको छैन। परिवारले शहीद घोषणा र दोषी पक्राउ नभएसम्म शव नबुझ्ने अडान राखेको बताएको छ। देवानगञ्ज र सिराहामा भएको पछिल्लो साम्प्रदायिक झडपमा रविन्द्र सहित 4 जनाको मृत्यु भएको बताइएको छ। अब प्रश्न उठेको छ, एक सातादेखि अस्पतालमा रोकिएको रविन्द्रको शव कहिले उठ्छ? परिवारको माग सुनिन्छ कि सरकारी प्रक्रिया अघि बढ्छ?